अब आज हामी ब्रदर्स चटपट जान लाग्छौँ है, हाइवे कोर्स हाइवे सिक्दै ब्रदर्स चटपट जान लाग्छौँ। हेरौँ, धेरै भिडियोहरू आइरहेको थियो ब्रदर्स चटपटको, हेरौँ धेरैजनाहरू गइराख्नु हुँदो रहेछ, कस्तो रहेछ हेरौँ कस्तो हुन्छ है। अब हामी यहाँ पोखराबाट चाहिँ उता ब्रदर्स चटपट जान लाग्छौँ। दिदीले ड्राइभ गर्नुहुन्छ है, म चाहिँ साइडमा बसेर। दिदीले जे होस् अब धेरै हाइवे कोर्सहरू गरिसक्नुभएको छ, राम्रै चलाउनुहुन्छ। अब हेरौँ कस्तो हुन्छ, ल बाटोमा देखाउँदै गर्छु के कस्तो हुन्छ है। जाम जाम, अलि अगाडि अगाडि मुभ हुँदै गर्नु, जाम। ल है, अमर सिंहबाट अब हाइवेतिर निस्किँदैछौँ हामी। कति प्याक भएको त नि है यता त झन् अहिले त। ब्याङ्कहरू बन्द हो र आज?
आज
त खुल्छ होला होइन, अब भोलिबाट बन्द होला सायद।
किन हो र नदिनु?
जाने बाटै पाएको छैन, यस्तो प्याक भएको छ। जाम जाम, अझै अलि अगाडि। त्यो ट्याक्सीले झन् जानै दिन्न के अरे। ल ठिक छ, जाऊँ हो बिस्तारै। ल अब ठ्याक्क हाइवेमा निस्कियो, सिधा गर्नुहोस् ठ्याक्क। एङ्गल बरु सही हुँदो रहेछ, गियर पनि देखिने। चेक गरिराख्नु है मिररहरू है। अँ हुन्छ, यता लेफ्ट साइडतिर हिँड्नु, अलिकति राइटको साइड खाली राखिदिनु। हल्का स्पिड, अब 3 गियरमा सिफ्ट गरिदिनु दिदी। त त्यहाँ त प्याक हुन्छ होला नि है, त्यही ब्रदर्स चटपटकै।
कहाँ? के त त्यो मोबाइल देखेको भएर त्यही जाने हो र?
अँ साँच्चै हो के, प्याक हुन्छ होला जस्तो लाग्छ के अरे, अब के हुन्छ हेरौँ है। ए मान्छे त टन्नै हुन्थ्यो त त्यहाँ त। अनि मिनट मिनटमा भिडियो अपलोड गर्छ कि है, याद गर्नुभएको छ?
खै म त यस्तो धेरै त हेर्दिनँ नि, कहिले काहीँ जय होस् प्रभु भनेको छु।
जय होस् प्रभु है।
जहिले प्रभुको जय होस् भन्ने मात्रै सुन्छु। खासै मिठो त हुन्न होला हौ, मलाई त त्यस्तो लाग्छ।
अमर सिंह भन्नाले हाई गियरमा थियो नि त, अनि अब यो नर्मल ओह्रालै परेको छ, त्यही भएर अनि फरक पर्यो।
न त दुई गियरमा झारेर हिँड्नु पनि भयो, दुई गियर एकमा।
अँ एकमा हाल्यो भने चाहिँ ढुक्क क्लच छोडेर ब्रेक युज गर्दै गयो नि भयो, नर्मल छ भने क्लच थिचेर ब्रेक युज गर्दै गयो नि भयो। अब 2 गियरमा सिफ्ट गर्नु, 3मा छ होइन। ल यहाँ नयाँ पुल बनेछ होइन, पुरानो त अहिले त कस्तो हेर्दै डर लाग्दो देखिन्छ नि त्यो विजयपुरको पुल त यार। झ्याल खोल्नु पर्यो। जाम जाम, खतरा देखिन्छ है जस। हाँस्यो भने झारिदिन्छ है पछाडि गाडीबाट,
को के हो त?
त्यो ठुलो छ ठोकिन्छ दिदी।
कहाँको भाइ किन उठेर चलाएको?
किन उठेर चलाएको?
मातेर चलाउने कि यिनीहरू उठेर चलाउँदा के हुन्छ हौ? त्यो ठुलो खालको स्कुटर के अरे, उस बाइक हुन्छ एउटा, त्यो के भन्छ त्यो अग्लो बाइक हो, त्यसमा झन् धेरै उठ्नु उठी चलाउँछ है केटाहरू।
है अँ अँ ए अन्त नि यहाँ
म त 2 घन्टा हौ त्यो दुलेगौडा पुगेर फर्किनु पर्ने रहेछ पुगेर
दिदीको स्पिड देखेर ब्रदर्स चटपट चाहिँ अब आज चाहिँ नपुगिएला जस्तो छ हामी।
दुलेगौडा त पुगिहाल्छ 1 घन्टामा, त्यहाँबाट त्यहीँ पुग्यो, त्यहीँबाट फर्केर आइदिनु।
दुलेगौडाबाट कति टाइम लाग्छ र अझै त्यहाँबाट?
दमौली पुग्न खै लाग्ला नि,
अँ दमौली नै लगभग मान्छेहरू पुग्छ भन्छ, 45-50 मिनटै पुग्छ भन्छ त।
पुग्छ होला नि। कुद्नेहरू त कहाँ कुदेर भयो त नि हामी त।
होइन होइन भनेको के, हामी त भएन त नि।
हामी ट्याक्सीमा जाने बेला यहाँबाट 1.5 घन्टामा खैरेनी पनि पुर्याउँछ नि ट्याक्सीको दाइले। ए कति गरेर पुऱ्याउँछ नि।
ए हो है,
म त त्यसरी चलायो भने त कहाँ सक्छु त नि। म त
सक्नुहुन्छ, हेभी ड्राइभर भइसक्नु भयो हजुर। हल्का स्पिड बढाउनु, 35मा झऱ्यो कि 50सम्म त पुऱ्याउनु न।
सक्दिनँ।
खाली नै छ नि त, लैजानु लैजानु। अझै अझै अझै।
भयो, यहाँभन्दा बेसी त जान्न है।
40 भयो कि अझै।
यहाँभन्दा बेसी त जान्न म, यहाँबाट बेसी त म लाँदै लान्न।
ब्रदर्समा झर्ने बित्तिकै जे होस् भन्दै जानु होला जस्तो छ।
यहाँभन्दा धेरै कुदाउनु हुन्न। भयो, यहीँ केही अगाडि देखिहाल्यो भने।
के अरे कस्टमर भगवान् हो भन्छ नि त, त्यही भएर होला कि उसले प्रभु प्रभु भन्ने सबलाई।
होला।
ल भण्डारी आइपुग्यो, भण्डारी। बाटो त तर है कस्तो खतरै ठुलो बनाएछ अहिले त। दिदीको 40 भन्दा माथि गएन के अरे है,
गएन, त्यहाँभन्दा माथि जाँदैन, जाँदैन,
जान पर्यो।
जाँदैन। म पछि एकदम कन्फिडेन्ट भएर मस्त चलाउने भएपछि चाहिँ पुर्याउँछु।
ल है ल, त्यो दिन पनि आउँछ दिदीको छिटै। अब आफ्नै कार किन्न लाउनु भएको छ दिदीले।
त्यसपछि आउँछ रे।
ठिक छ, तर बाटो चाहिँ एकदम राम्रो बनाएको जे होस्।
यसमा कति पुऱ्याउनु आफूहरूले?
हामीले पुग्ला नि 100-150।
ए आमा,
यत्तिकै भनेको होइन होइन दिदी, 70-80। ल अब के, अब यो पछि के अरे भण्डारी पछि आउने के अरे?
गगनगौडा आउला।
ए गगनगौडा। दिदीले 50 चाहिँ पुऱ्याउनु भयो, अहिले चाहिँ घट्दै गयो। अब त 50 ल कटाइदिउँ न, एकचोटि ल 60 पुऱ्याइदिउँ दिदी। उता पार्टीकोहरू झन्डा बोक्दै हिँडेछ। कुन पार्टी हो यो? कुखुराको लोगो छ के भालेको।
मङ्गल हो।
उनादी ए दमौली, के दमौली देखेको थियो। ल है, कतिमा छ अहिले स्पिड? 30मा बल्ल। बाटो भ्यू चाहिँ जे होस् राम्रै देखिएछ। ल दिदी अब चाहिँ 70 पुऱ्याउनु पर्छ है। ऊ गयो, कतिमा गयो? 40। के अरे दमौलीको अफरोडमा आइपुग्यो। गेट डाउन गर्नुभयो, स्लो गर्नु, अलिअलि ब्रेक युज गर्नु, ब्रेक छोड्नु। आज त अफरोड पनि भयो, हाइवे पनि भयो, स्पिड पनि भयो। छोड्नु ब्रेक, हल्का एक्सिलेटर युज गर्दै जानु। हल्का खाल्टोमा पऱ्यो भने चाहिँ एक्सिलेटर छोडिदिनु, नत्र भने चाहिँ थोरै एक्सिलेटर थिचिराख्नु। हातै हल्लेछ हौ मेरो त पुरै। अब यति अफरोड कटिसक्यो भने दमौली आउँछ अनि चोक।
अब पुल आयो, पुल आउँछ अनि त्यसपछि त आइहाल्यो दमौली।
ए ल है दमौलीको पुल आइयो। धुलै धुलो रहेछ त, अलि स्लो। ल है दमौलीको पुल आयो, यही होइन र?
नो।
जाम जाम जाम। यहाँ अब सास रोक्न पर्छ भन्छ होइन, सास रोक्नु लागि चाहिँ हजुरले चाहिँ नरोक्नु नि फेरि।
के हुन्छ र यहाँ सास रोक्यो भने?
थाहा छैन। ओए खतरा छ है जस। नाइस। यहाँ सास रोकेर विस माग्यो भने पुरा हुन्छ भन्ने सुनेको थिएँ कि दिदी। यत्रो लामो छ है, लगभग कति सेकेन्ड लाग्दो रहेछ क्रस हुन? 40-45 सेकेन्ड त लाग्दैन। त्यो बाटो अलिक सानो छ, ट्रक आएको छ, बिस्तारै जाम है। यो यता चाहिँ बन्दै रहेछ ट्रक।
ट्रक आयो त ट्रक।
किन न स्लो छिर्छ, छिर्न त मजाले।
यति यति भएपछि अब एक गाडी कुदाएर गाउँ पुग्छु म।
के अरे दिदी? यति भएपछि अब गाडी लिएर हिँड्न सक्नुहुन्छ नि होइन?
सक्छु स्पिड चाहिँ धेरै गर्न त सक्दिनँ होला, यत्तिकै
ल है। स्लोमै जे होस् हजुरलाई काम पर्दै जाने आउने सबै त्यति त अब सक्नुहुन्छ। ए यता लेफ्ट साइडको बिग्रेको रहेछ, राइट साइडको चाहिँ बनाइसकेको रहेछ बाटो है।
लेफ्ट साइडको पनि बिग्रेको त होइन होला नि, यहाँसम्म बनाएको होला नि, यो यसले गरेर पहिला देखेको होला।
ए ल आइयो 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 आइयो। अब त ल दमौली त आइपुग्यो। ब्रदर्स चटपट पो कहाँ हो बरु खोज्नुपर्छ अब। कुन रिङ रोड भन्ने यही हो र? यसो बोर्डहरू।
रिङ रोड त अनि मेन रोडलाई त रिङ रोडै भन्छ होइन कता लड्नु यो गाडी?
हो। खोइ कहाँ जाने हो, मलाई पनि थाहा छैन। हजुरले चलाउनु भएको भए हजुरलाई थाहा छ, मलाई थाहा छैन।
होइन, उतै त नजाने होला नि हामी त।
यतै होइन र कता हो खासमा?
खै मलाई त थाहा आएन यो होइन, यो रोक्ने चाहिँ कहाँ भने उ त्यो गाडीहरूको बिचमा रोक्नु पाउँछ पाउँदैन?
आउँदैन होला।
पाउँदैन।
स्लोली मुभ भइराख्नु न। हेर्नु त।
हेर है केटाकेटी हो कता जाने हो अब,
अँ
नत्र त गाडी फर्काउँछु अनि घर फेरि पोहोरा टाप।
अँ स्लो गर्नु, ब्रेक ठिक छ, वानमा सिफ्ट। जाम जाम बिस्तारै नआत्तिनु है, हर्न बजायो नि। धन्नै अफ हुन लाग्थ्यो गाडी, थाहा पाउनु भयो। बसै बस्छ त। ल है कहाँ हो यो? खै रोक्नु, बिस्तारै स्लो गर्नु। अब यताबाट उही त्यहाँबाट भित्र रहेछ क्या हो सायद। जाम जाम अझै।
कताबाट हो?
यहाँ ऊ त्यहाँबाट लेफ्ट साइडमा आउनु त।
त्योबाट
अँ
गाडी
जाम जाम जाम। पछाडि केही त आएको छैन नि होइन? आएको छैन। गियर क्लच थिच्नु त दिदी, वानमा सिफ्ट गर्नु। जाम बिस्तारै।
यता छिर्ने हो।
अँ
उ देऊ ब्रदर्स ए स्टोर्स पो रहेछ।
घुमाउनु स्टेरिङ। खै अब यहीँ छिर्ने नै देखाएको छ के अरे है। जाम जाम ब्रदर्स स्टोर्स रहेछ कि त्यहाँ फेरि। मन झुकिरह्यो।
म चाहिँ चटपट गरेर उतै भनेर राख्नु यतै हो नि, हेर्दै हिँड्ने।
स्लो स्लो यहाँ रोक्नु त, यहाँबाट राइट हो कि क्या हो? रोक्नु त।
कहाँ राइट हुनु, यता चाहिँ नगर गएको
ए अझ माथिबाट रहेछ। जाम जाम उता अझै माथि, सिधा माथिबाट राइट।
भएन, अझै माथि
अँ हामी ब्रदर्स चटपटको लोकेसन खोज्दा खोज्दा हराउन लाग्यो दमौलीमा।
खै तेरिका
अलि यता आउनु है, धेरै उता भयो। त्यस तर जजमेन्ट पनि राम्रै भएछ अहिले त हजुरको। अझै अगाडि एकचोटि हेर्नु त लोकेसन, यहाँबाट राइट होला। जाम जाम। ए अझै उतै रहेछ दिदी।
कति टाढा हुन्छ नि त, भाइरल चटपट त नजिक पो राख्नुपर्छ त नि।
त्यहाँ राखेर पो बल्ल पछि पो भाइरल भएको त, पहिल्यै त कहाँ भाइरल भएको त नि। यदि त्यो नि त्यो दाइले पनि सोचेको थिएन होला त्यस्तो भाइरल होला कि भनेर।
ए ह्यान्ड्स एन्ड हार्ट सेप है के हो? ह्यान्ड्स इन हार्ट सेप पो रहेछ, म त सेक होला नि।
अझै उता हो?
अँ Sorry.
Turn right onto Ring Road 1, then your destination will be on the right.
ए अझै त्यहाँबाट राइट रहेछ।
यहाँबाट?
यहाँबाट होइन, उतैबाट। अब यहाँबाट चाहिँ राइट रहेछ। साइड लाइट बाल्नु है, निभ्यो क्या हो? निभे छैन, ठिक छ। ल है ब्रदर्स चटपट पुग्न लागियो अब। खै कहाँ?
त्यो स्कुटर आएको बाटो
ऊ त्यही हो। ए यो राइटको?
खोइ
ए अँ त्यहाँ रहेछ।
Your destination is on the right.
कहाँनिर ल रोकौँ म गाडी?
खै यता कता कता रोक्ने हो? यस्तो भिड है।
पार्क गरेको पैसा लाग्दो रहेछ त त्यहाँ।
आमामामा, सायद। खै
के हो यहाँ त पुरा पुलिसहरूको चारी
यता आउनु न, यता लेफ्ट साइडमा।
यहाँ उस खुड्किलो होइन, खुड्किलो।
हजुर
ए यो चटपट खाएर जान त भ्याउँदैन हौ।
हामी लिएर चाहिँ जाने हो। प्याक रहेछ, मान्छेहरू त टन्नै रहेछ। ल यहीँ रोक्नु। ल हामी यहाँ ब्रदर्स चटपट आइसक्यो। यस्तो प्याक रहेछ, मान्छेहरू सब भिडियो बनाउँदै बसेछ। चौताराको ठ्याक्कै पारी रहेछ यहाँ। हेरौँ कस्तो हुन्छ है। सब ए आमा प्याक, कति प्याक, कति प्याक, एकदम प्याक।
एउटा चटपट, एउटा पानी अनि एउटा स्लाइस।
त्यसो भएर प्रभु भन्ने दाइ त एकदम बिजी हुनुहुँदो रहेछ हौ। प्रभुको स्पेसल चटपट एउटा चाहिँ यहीँ ट्राई गर्नु लाग्यो, 5वटा चाहिँ पोखरा लैजाने प्याक गरेर। जस खाँदासम्म ठिक्क हुन्छ।
प्रभुको जय होस्।
जय होस्। ल प्रभु दिदी, प्रभु इन।
आमामा के साह्रो मसला हो, खै एकचोटि चाखिदिइहालौँ।
कस्तो छ सबको रिभ्यू? मिठो मिठो ए
पिरो।
ल पानी यता नि लिएर आउनु है।
नखिच्नु है।
नके खिचे छैन, यति मात्र भोइस मात्र। मिठो छ कि छैन?
मसला मात्रै हो।
मिठो लागेन?
मसला।
कहाँबाट प्रभु?
ओहो खतरा पड्का है केटाहरूले त।
जय होस् प्रभु। कहाँबाट मेरो भगवान्? जय होस्, जय काठमाडौँ। अझै धेरै माया गरेर काठमाडौँ होइन पोखरा घुमेर काठमाडौँ घर फर्किने क्रममा आज ब्रदर चटपटलाई सम्झेर आउने मेरो प्रभुको जय होस् प्रभु। जय होस्। जागिर टिकटक हामी बिचको एउटा ब्रिज र सम्बन्ध बनेको थियो। चटपट त टेस्ट गरिसक्नुभयो प्रभु। टेस्ट कस्तो छ प्रभु? मिठो छ। साँच्चै भन्नुभएको? कल्याण छ मेरो भगवान्। जय होस्। मुख मिठो है प्रभु हजुरहरूको। जय होस् मेरो प्रभु।
हजुरको चाहिँ बोली मिठो।
होइन प्रभु, हजुरको सुनाइ मिठो।
कसको? मेरो भयो। लोन पैसा कटाउनु।
कति भयो प्रभु?
500को प्याकिङ, 100को यहीँ खाएँ, अनि एउटा अब दहीपुरी,
एउटा बाघ दुईटा गैँडा,
एउटा बाघ दुईटा गैडा, ए 700।
तिनवटा गैँडा दिँदैछु है प्रभु।
हस् धन्यवाद, thank you.
जय होस् प्रभु।
ल 5वटा चाहिँ
यहीँ बन्छ हो।
प्याक गरेर अब एउटा त यहीँ खाइसकेको अरे, अब प्याक गरेर लैजानु लाग्यो। अब प्रभुकोबाट ब्रदर्स।
मेरो भगवान् जय होस् प्रभु।
जय होस्, जय होस्।
फेरि भेटौँला प्रभु, सेवा गर्ने मौका पाएँ प्रभु, जय होस्।
फेरि आउँदै गर्छु।
हस् प्रभु।